नेप्लिज कम्युनिस्ट पार्टी भनेर उनीहरूले भन्छन्, अर्थात् हामी सर्टकटमा भन्दा एनसिपी भन्छौँ। एनसिपी भनेको एन भनेको नागराज, सी भनेको क्यान्टोनमेन्ट, पी भनेको पतञ्जलि, यिनीहरूको संयोजन एनसिपी। त्यहाँ अहिले चुनावमा घोषणापत्र आइहाल्छ नि, होइन? अब यस्ता पार्टीहरू यो देशमा फेरि किन फेरि यिनीहरू एकठा जम्मा भयो नि, ओहो यिनीहरूले देशलाई सबै राम्रो गर्न लागे भनेर आएका होइन नि यिनीहरू। यसमा म सानो मात्रै भन्छु, अन्तिममा यति मात्रै भनेर जान्छु म। 2072 सालमा म काठमाडौँमै थिएँ, मजाले भूकम्प आयो। भूकम्प आयो भदौको 12 गते, भदौ 12 गते शनिबार, वैशाख 12 गते होइन, वैशाख 12 गते 12 नबज्दै आइहाल्यो, हो 12 नबज्दै आइहाल्यो। त्यस पछाडि घर पुरै हल्लियो। हल्लिए पछाडि हामी सबै बाहिर निस्किनु पर्यो। हामी जम्मै बाहिर निस्क्यौँ, घरमा बस्ने त अवस्था रहेन। घरमा बस्या भए त छेस्किन पनि लाइन्थ्यो, गेटमा ताल्चा पनि लाइन्थ्यो, मेन गेटमा बिरियाग्लो पनि हालिन्थ्यो, ढुक्क थियो, दुईजना मात्रै सुते नि डर लाग्दैन थियो। जब भुइँचालोले तर्सायो, त्यो तर्साए पछाडि हामी सबै कहाँ गयौँ? बाहिर। जब बाहिर चौरमा गइयो, चौरमा त एक्लै भयो भने कुरो भएन नि, कहाँ छेसिन लाउने, कहाँ बिरी आग्लो हाल्ने, कहाँ ताल्चा लाउने, अब एक्लै भएन राति डर पनि लाग्ने भयो नि। त्यस पछाडि 4 तले घरका, 5 तले घरका, 1 तले घरका, 3 तले घरका जम्मै आए। डर लागेन नि त, अब डराउनु परेन नि कोहीदेखि। सबै आएर तिरपालमा बस्यौँ, हो सब तिरपालमा बसेको हामी। किन? डरबाट जोगिन। अर्थात् अहिलेको सिपिएन, अर्थात् अहिले दलहरू मिलेको छ नि, भुइँचालो गयो जेन्जीले, अनि पारीका पाटा तिरपाल ओढ्नलाई जम्मै जम्मा भए। आजको दिनमा काठमाडौँ बेच्दा जति पैसा आउँछ 15 वर्षसम्म हिसाब गरेर राख्नुहोस्। मालपोत कार्यालयमा गएर र नगरपालिकाको कार्यालयमा जहाँ दस्तुर तिर्नुहुन्छ त्यहाँ गएर पैसा जोडेर यो साल कति उठ्यो, अर्को साल कति उठ्यो हिसाब हेर्दै जानुहोस्। 15 वर्ष पछाडि जोड्नुहोस्, आज बेच्दा आउने रेट जति हो त्यति पैसा सरकारले लैसकेका हुन्छ। तपाईँहरूलाई के दिएको छ? तपाईँहरूलाई के दियो नेता पालले? तपाईँहरूले पाले नेताले दियो के? लैदियो छोरी, दियो के? ससुरालीसँग उल्टो दक्षिणा मागेर बसेको छ, अझै दक्षिणा माग्छ बाबा, ज्वाइँ कस्तो खोज्या हो? घर भाडामा दियो 10% ज्वाइँलाई, हो? जग्गा पास गर्न गयो, जग्गा बेचेर अब बिरामी भयो, खर्च गर्नुपर्ने भयो, हो? जम्मै जात धर्म जम्मै चलाउनु पर्यो नि त, कर्म शर्महरू भोज भतेर चलाउनु पर्यो, ऋण लाग्यो, जग्गा बेच्न गयो, जग्गा बेच्न गए पछाडि 4 आना जग्गा बेच्दा 1.5-2 करोड, 2 करोडमा 10 लाख माथिमा कर लाग्छ, 10 लाखभन्दा बढीको बेचिस् 2 करोड तँलाई लाभ, हो? बल्ल बल्ल हजुरबाले मोयानी जग्गामा जग्गा कमाएको, बाका पाला मोही लागेर जग्गाबाट आयो हातमा, पूर्जा बल्ल पाएको, त्यो जग्गा बेचेर अप्ठ्यारो परेर तिर्न लाग्या, तैँले नाफा खाइस्, लाभ कर ज्वाइँलाई, ज्वाइँलाई दक्षिणा, बाहुनलाई टिको लाएर दिए पछाडि परेन, घर बहाल कर ज्वाइँलाई, सम्पत्ति कर ज्वाइँलाई, लाभ कर ज्वाइँलाई, घर भाडा ज्वाइँलाई, छोरी ज्वाइँलाई, कति दिने, कति दिने? ए ससुरालीको संरक्षण गर भनेर भन्नुपर्छ कि पर्दैन? त्यसकारण अब हामीले यिनलाई छोड्नुहुन्न, होइन? लागेको खर्च दिने हो, गर्नु पर्यो, विकास गर्ने, बाटो बनाउने, होइन? हिलो नहिँड्ने त्यो छ, त्यो हाम्रो जग्गा, हाम्रो बारी, हाम्रो पाटो, हामी घर जाने, त्यो अर्काले गरिदिँदैन, हामीले गर्ने हो। तर हामीसँग लिएर गएको जति गरिदिया छ त, हामीसँग गरिदिए भनेर अलिअलि पिच गर्ने, विदेशी ऋण लिएर आएर हाम्रा थाप्ला ऋण थपिदिने, अनि हामीले तिर्या ज्वाइँले चाहिँ दक्षिणा पाएको भनेर जाँड खाएर उडाइदिने, के अरे त्यो जाँड पनि नभनौँ, हाम्रो नेवारीमा के ऐला, मोमो ऐला भुटुन झैला जे पाए नि इटिङ, सब खाइदियो होइन? ड्याकुलाको शुद्ध भाउ बढाएर गयो, ड्याकुलाको शुद्ध भाउ बढाइदिएर गयो।
ज्वाइँ आयो नेवारको ज्वाइँ ड्याकुला खान हुने भइहाल्यो। ससुराली गए पछाडि घरा झोल र मासु मात्रै खाएको, मासु खाँदाखेरि होइन त्यो के अरे परेवा काटेर दसैँ कुम्लो बोकेर बसैँ भन्ने ठाउँमा हुर्किया। काठमाडौँ आए पछाडि नेवारको घरको भोज समय बजी, ड्याकुला छोइला कचिला अनि भुटुन आइला खैला बैला बनाइदिए ज्वाइँहरूले। यी ज्वाइँहरूलाई अब कतिन्जेल पाल्नुहुन्छ? अब धर्म छोडौँ ज्वाइँ लखेटौँ, अब धर्म छोडौँ ज्वाइँ लखेटौँ, होइन? ठिक छ, ज्वाइँ आऊ आऊ, दसैँमा आऊ, तिहारमा आऊ, हो चाडपर्वमा आऊ, गाह्रो साँगुरोमा आऊ, हो दुःख परे आऊ, होइन यो सर्वस्व खाने गरी तिमीहरू नआऊ, जाऊ। यो हामीले काठमाडौँबाट अहिले नितान्त रूपमा काठमाडौँवासीहरूलाई एउटा नैराश्यता पनि सिर्जना भएको छ, त्यो पनि अनुभव मैले बटुलेको छु। काठमाडौँवासी नेवार समुदायहरूबाट र काठमाडौँ बस्दै गर्दाखेरि दोस्रो पिँढीहरू तेस्रो पिँढीहरू अहिले गाउँबाट देशबाट जम्मै छिटेर विदेश पुगिसकेका छन् र काठमाडौँवासी यो नेवार समुदायहरूमा नैराश्यता आउनु कारण त्यो पनि एउटा हो। किनभने कसका लागि यो देशमा लडिदिनु, गरिखाने मान्छे त बाहिर गइसक्यो, नाति छोराछोरी कोही छैन, यही भएको घर कसले कुर्दिने, त्यो अवस्थामा पुगिसकेका छ। एक दोस्रो तपाईँको पटक पटक लडेको, पटक पटक रगत बगाएको, रातभरि प्रहरीबाट छेकेर घरमा ज्वाइँ जोगाएको, त्यत्रो गरेको ज्वाइँ हाकिम भएर आइसके पछाडि हाम्रो हरिबिजोग भएको कतिचोटि गरिदिने? आन्दोलन भयो, परिवर्तन भयो, एक नम्बर प्रदेश किसनजीको जिम्मा, काठमाडौँको के गोर्खाको भट्टराई, फेरि अर्कोचोटि विद्या भण्डारी, अनि अर्कोचोटि काठमाडौँको एक नम्बर फेरि आयो को भने पछाडि आउने के अरे हाम्रो झग्गु सुवेदीले हराएको पतञ्जलि नेपाल, अहिले कम्युनिस्ट पार्टी नेपाल भनेर गठन भएको छ नि त, होइन? नेपालको पहिलो पार्टी, सबैभन्दा बढी दल मिले पहिलो पार्टी, जनतासँग भोट भएको होइन, धेरैवटा पार्टी मिलेर पहिलो पार्टी, त्यसलाई भन्छ नेपाली कम्युनिस्ट पार्टी नाम राखे तिनीहरूले। अब सिपिएन भनेर लेखिन्छ, सिपिएन भने चाहिँ communist party Nepal, Nepal communist party Nekapa भन्ने अर्थ हुन्छ। यसा त यी थपियो, यी थप्या त हो नि, अरू के थप्या हो र? भोट त यी हो नि त तिनलाई, होइन? त्यही भोट यी भने जनताले भन्ने यी आफैले पहिल्यै थप्या हो। नेपाली कम्युनिस्ट पार्टी भने पछाडि त्यो के हो? नेप्लिज कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी जस्तै भने होइन त्यो। त्यही भएको हुनाले नेप्लिज कम्युनिस्ट पार्टी, यसलाई सर्टकटमा भनिन्छ एनसिपी। एन भनेको नागराज खनाल, सी भनेको क्यान्टोनमेन्ट धुन्धकारी, पी भनेको पतञ्जलि ललिता नेपाल, एनसिपीको पार्टी। यिनको नौटङ्की हामीले कति हेर्ने? हिजो हामी यो देशको बाहिर बस्दा आफ्नै किसिमले आफ्नै जो जो जहाँ थियौँ त्यहीँको कल्चर मान्दै आएको र पछि हामी काठमाडौँ छिर्दै आए पछाडि काठमाडौँका सम्पदाहरू हामीले देख्यौँ। त्यति बेला लाग्थ्यो हामीलाई कुमारी जात्रा यो काठमाडौँको अथवा इन्द्र जात्रा काठमाडौँमा, भोटो जात्रा भक्तपुरमा र गाई जात्रा चाहिँ अलि विशेष गरी भक्तपुरमा र बिस्केट जात्रा यो चाहिँ नेवा समुदायको जात्रा हो भन्ठान्थ्यौँ। जब हामीले यो काठमाडौँबाट पनि बाहिर जाने अवसर पायौँ र त्यहाँ गयौँ, त्यहाँ गइसके पछाडि यी कल्चरहरू देख्यौँ। अब त्यो दिन हामीलाई अपनत्व भयो कि हामीलाई थाहा भयो यो त हाम्रो रहेछ, यो हाम्रो रहेछ, यो नेपालको रहेछ, यो नेपालको आफ्नो भूमिको रहेछ र यसको संरक्षक नेवा रहेछ। त्यो हामीले बुझ्यौँ र अहिलेसम्म यो देशको आफ्नो संस्कृति कसैले अक्षरशः जोगाएको छ भने त्यो नेवा समुदायले हो। नेवा समुदायले जुन संरक्षण गरेर राखेको यो सम्पत्ति छ, यो सम्पत्तिलाई यसको प्रवर्धन गर्न र यसलाई रक्षा गर्न, यसलाई अतिक्रमणबाट संरक्षण गर्नलाई का लागि तपाईहरुले जुन कार्यक्रम अगाडि आज बढाउनु भयो, यसको लागि फेरि पनि हजुरहरूलाई मुरी मुरी धन्यवाद। नेवा समुदाय यो संस्कृति, यो कल्चर, यो ठाउँ र अहिलेसम्मका यो देशका परिवर्तनमा भएको सहभागिता र यो परिवर्तन हुँदै गर्दाखेरि नेवा समुदायले त्यसलाई सघाएको सहयोग र बगाएको रगत यो अतुलनीय छ। यसको व्याख्या गरेर साध्य छैन। हामी समयको पाबन्दीभित्र छौँ। हामीले छोटोमा भन्नुपर्छ, यो व्याख्या गरेर चर्चा गरेर हामीले भ्याउँदा पनि भ्याउँदैनौँ। तर नेवा समुदायलाई कान खोल्ने गरी सोध्नुपर्ने चाहिँ अवस्था चाहिँ छ है। मेरो बुवाले भन्नुहुन्थ्यो, सानो केटाकेटी छँदाखेरि नयाँ लुगा चाहिने, दसैँ तिहार आए पछाडि, बिहा व्रतबन्ध आए पछाडि हामी कहाँ नयाँ कपडा लिनका लागि भक्तपुर आइन्थ्यो। मलाई थाहा छ, याद छ, त्यहाँ रामप्रसाद भन्ने एकजनाको कपडा पसल थियो। बुवाले उधारो पनि लिएर जानुहुन्थ्यो, वर्षै पछि आएर तिर्ने गरी, धान बेचेको पैसा अथवा उखु बेचेको पैसाले तिर्ने गरी उधारो पनि लिएर जानुहुन्थ्यो। गाउँको दाजुभाइहरूलाई आफै साथी बसेर नि लगिदिनुहुन्थ्यो। र त्यतिखेर भन्नुहुन्थ्यो, अब बुवा कता जानुभएछ भने पछाडि भोलि पर्सि म भ्याउँदिनँ, किनभने मेरो नेपाल जानु छ। नेपाल भने पछाडि यो नेपाल उपत्यका, काठमाडौँ उपत्यका र यो खाल्डोलाई बुझिन्थ्यो, नेपाल नेपाल आइन्थ्यो। हाम्रो बुवाले बुझेको नेपाल त्यो थियो। तपाईहरुलाई यी कम्युनिस्टहरूले कसरी झुक्याए नेपाल भनेर? मलाई लाग्छ तपाईहरु कतै त झुकिनु भएन। ने भनेको नेता, पाल भनेको पाल, नेता पाल, तपाईहरुले त्यही त गरेको छैन। आजसम्म नेवारले गरे त नेपाल हो नि त, नेता पाल हो नि त। सबै घरा भाडा बस्ने ती नेता हो, प्रहरीबाट जोगाउने नेवा, त्यो नेतालाई जोगाए राख्या हो कि होइन भन्नुहोस् हो। अनि गाउँबाट दुःख पाएर आएको नेता चप्पले, हाम्रो कम्युनिस्टको नेता यहाँ आए पछाडि ऊ बाठो थियो, किनभने ऊ दुःख र अन्न खाएर आएको थियो। काठमाडौँको जस्तो अन्न थिएन, मकैको भात खाने चलन थियो होइन। अन्न थियो होला कसैका, अन्न हुने त आउँदै आएन नि, अन्न हुनेले त बारी जोतेर बसिहाल्यो नि उहीँ। गाउँमै सुख थियो त किन आएर त्यो? जसले दुःख पाएको थियो गाउँमै दुःख पायो, अलिकति कष्ट देखेको थियो, त्यस पछाडि चप्पल लाएर काठमाडौँ आयो। काठमाडौँ आउँदाखेरि त गाउँको भन्दा धेरै सुख देख्यो। काठमाडौँमा त्यो नेताले यति सुख देख्यो नि, या त काम नगरी खान पाइने रहेछ। अब काठमाडौँबाट फर्किन नपरेदेखि साह्रै सुख पाइन्थ्यो भन्ने कुरा त्यो नेताले थाहा पायो। त्यस पछाडि तपाईँहरूलाई त्यसले जोग्यायो। तपाईँहरूका एउटा भाषा छ, म त साह्रो जान्दिनँ, छुड्याउ छुड्याउ भन्ने होला होइन, के भन्या के भन्या भनेर, अथवा के भन्यो के भन्यो के भन्ने गरेको छ, छुड्याउ छुड्याउ के के बोल्यो बोल्यो, बाहुनको छोरो उताबाट आएको सोझो। त्यसो भनिसके पछाडि अनि त्यस पछाडि गएर हाम्रा नेताहरूले बुद्धि लडाए। जब बुद्धि लडाए नि, के बुद्धि लडाए, अब घर किन नफर्किने, किन फर्किने, यहाँ बस्ने उपाय के? उपाय उनीहरूले एउटा सुझाए, सर आयो उनीहरूको उपाय। तपाईँहरूको जम्मै यो खेतबारी त नेवारको नै हो, बाहिरबाट आउनेको त होइन। अनि यसो हेरे, 4 आनाको घडेरी दिए भने बुढाले, अब यहाँ छाप्रो हाले पछाडि त म गाउँ जानु पर्दैन। त्यस पछाडि हाम्रा नेताहरू अब धर्म विरोधी भए। धर्म विरोध गर्नलाई के हुने? आजभोलि बाउको किरे नगर्नलाई क्रिस्चियन हुने होइन। त्यतिखेर क्रिस्चियन आइपुगेको थिएन। अब कम्युनिस्ट भए पछाडि धर्म मान्नु नपर्ने। कम्युनिस्टले त धर्म मान्नु भएन नि त, अफिम नि त। हामी त कम्युनिस्ट जातपात मान्दैन। उसले जातपात नमाने छ नि, उसले कम्युनिस्ट भएर नमाने होइन, 4 आना जग्गा चाहिएर नमाने। नेवारकी छोरी बिहे गर्नु पर्यो नि त।
त्यतिकै चारना आउँछ होइन? त्यो चारना जग्गा नेवारले दिए पछाडि छोरी पनि दियो, हो, मिसा पनि भयो, काठमाडौँको भिसा पनि भयो, दुइटै भए पछाडि हेर्नुहोस् अधिकारी, पोखरेल होइन, यिनै होइन, अनि हाम्रो पौडेल, ओली होइन, यिनै हुन् नि। अनि अब हेर्नुहोस् शङ्कर पोखरेल, गौतम, वामदेव गौतम, अब कसका ज्वाइँ? नेता पालका ज्वाइँ। तपाईँहरूलाई भनेपछि हामीले नेवा राज्यको नेवाको ने र नेबाट नेवाले पाल्या ठाउँबाट नेपाल बन्या, तपाईँले गरिदिनु भयो के? नेता पाल। छुड्याउ छुड्याउ के भन्यो के भन्यो, जब छुड्याउ छुड्याउ भयो हाम्रा नेताहरूको सर्लकै लिएर गयो, घर पनि आफ्नै, छोरी पनि आफ्नै, बारी पनि आफ्नै, ज्वाइँ पनि आफ्नै, भोट पनि आफ्नैलाई। अब तपाईँहरूको कल्चर कहाँ गयो? खायो नेवालाई, नेवा खायो, बारी खायो, खेत खायो, धान खायो, अब बाटो पनि साँघुरो बनाएर राखिदियो, झन्डै गुठी पनि खाइदिएको थियो, झन्डै गुठी पनि खाइदिएको थियो होइन। अब जम्मै अब लिने बाटो सिद्धिए पछाडि नीतिले लिन थाले हो, गुठी खाइदिन लागेको थियो। त्यसकारण यो नेता पालहरूलाई, यी नेता पाल भनेर हिजो झुकिया थियो, के भन्यो के भन्यो भनेर, त्यो झुकिएकोलाई अब झुकिनु भएन। हाम्रो कल्चर के हो, हाम्रो सम्पदा के हो, हामीले जोगिन पर्ने कहाँ हो र हामी यहाँ के थियौँ, पहिचान भनिएको छ। पहिचान त्यो हो, हर एक व्यक्ति पहिचान हो। मैले टोपी लगाएको होला, बाहुन टुप्पी पालेको होला, टुप्पीको पहिचान होला, हो, हाकु पटासीको पहिचान होला, गाई जात्राको पहिचान होला, बिस्का जात्राको पहिचान होला, इन्द्र जात्राको पहिचान होला, हो, यी सबैको पहिचान, यसलाई हामीले पहिचान, यो रक्षा गर्ने काम नेवा समुदायको छ। नेवा समुदायको कल्चरको रक्षार्थ नेवा समुदायले हाम्रो कल्चर के हो त्यो संरक्षण गर्नुपर्छ भनेर पर्सिको 1 गतेको बृहत र्यालीमा आइदिनु हुन आह्वान गर्दछु। पत्रकार साथीहरू, आजको देशको अवस्था, मलाई नेवा समुदाय लाए पछाडि मैले एक दुईवटा उदाहरण दिएको छु। अहिले हाम्रो सरकारको अवस्था कस्तो छ भनेर मलाई पत्रकारले प्रश्न सोधेका थिए। यो सरकार कतिन्जेल टिक्छ, जेनजीको सरकार अर्थात् सुशीला शेरमानको सरकार कतिन्जेल टिक्छ, यो सरकारको अवस्था कस्तो छ भनेर सोधेका थियो। अनि मैले सरकार कस्तो छ भनेर यसो विचार गरेको, यो सरकार भक्तपुरको बिस्केट जात्राको बिस्केटको लिङ्गो जस्तो रहेछ। भक्तपुरको बिस्केट जात्राको बिस्कुटको लिङ्गो कस्तो भने बिस्कुटको लिङ्गो। यहाँ सुन्नुहोस् है, हाम्रो पाटनमा मच्छेन्द्रनाथको रथयात्रा छ, रथ छ। हामीलाई चाहिए सरकार त्यो रथ जस्तो, ताकि भोलिपल्ट गन्तव्य पुगोस्, अगाडि बढ्दै जाओस्, घुम्दै धलायचा हुँदै लगनखेल जाउलाखेल गएर जाउलाखेल पुगोस् भने यो जस्तो सरकार खोजेको सरकार आयो बिस्किया जात्रा जस्तो, ठाडो पारेर ठडाएको छ, कुनै पनि हालतमा नढाली नहुने, ढाल्नै पर्ने। अनि कसले ढाल्ने त भन्दाखेरि जतापट्टिको टोलपट्टि ढल्यो त्यतैपट्टि समृद्धि आउने। लक्ष्मी कता आउने रे? जसको टोला ढलो त्यतै। त्यसकारण त्यहाँ ढुङ्गा हानाहान हुन्छ, अर्कापट्टिकोले ढाल्ने भयो भने। पाटनमा तानातान हुन्छ अगाडि बढाउनु, बिस्केट जात्रामा हो ढुङ्गा हानाहान हुन्छ आफूपट्टि ढाल्नु। यो सरकार सबैले जसकापट्टि ढलो उसको समृद्धि। अब दलवालाले ढाल्यो भने दलमा समृद्धि आउँछ, उसले मन्त्री हुन पाउँछ हो। अर्को आन्दोलनकारीले ढालो भने अर्को आन्दोलनकारीपट्टि समृद्धि आउँछ। भने पछाडि यो सरकारको हालत बिस्काको लिङ्गो। हेर्नुहोस् है, अब अन्य कुराहरू। अब हामीले यहाँ काठमाडौँ बसेर मैले कहिलेकाहीँ अब करको कुराहरू चाहिँ धेरैले बुझ्दैनन्। व्यापार व्यवसाय गरे मान्छेले पनि अडिटर र एकाउन्टेन्ट राखिदिएको छ हैन। अझ कतिलाई त थाहा नै छैन यो लेखापाल हो यो लेखा परीक्षक हो भन्ने नै थाहा छैन, थाहा नै छैन। अडिटर र होइन एकाउन्टेन्ट, हाम्रो एकाउन्टेन्ट साहबलाई भन्नुहोस् भनेको छ, हाम्रो अडिटरले के भनिदिन्छ के भनिदिन्छ भनेको छ। अडिटर भने लेखा परीक्षक भन्ने पनि थाहा छैन, केही पनि छैन। उसलाई जिम्मा लगाएको छ आफ्नो लेखा त के थाहा के थाहा। यो कर प्रणालीले तपाईहरूको यो काठमाडौँभित्र जति विकास गरेको छ, म तपाईँलाई सबै दुई चारवटा कुराहरू गर्छु, तिर्या हो त्यतिसम्म त बुझ्नुहुन्छ होला नि। यसमा त छुड्याउ छुड्याउ त भन्नुहुन्न नि। सम्पत्ति कर कति तिर्ने गरेको छ, आनाको कति, घर बाटो सिफारिस, 4 किला प्रमाणित सिधै पाउनुहुन्छ, पाइन्छ। अनि त्यस पछाडि गएर जग्गा बेच्दा दिन लाभ कर, अनि पास गरेर लिँदा दिन रजिस्ट्रेसन कर, यो सबै करलाई जोड्दै लिएर जाने भने हरेक 15 वर्षमा यहाँको जग्गाको मूल्य जम्मै सरकारले खाएको हुन्छ। यी त्यसरी जम्मा भएका हुन्, यी जनताको हितका लागि होइन। आफू राति एक्लै सुत्दा डर लाग्छ भनेर आफ्नो संरक्षणार्थ एकठाँ भएका हुन्। यी एकठाँ हुँदैमा हामीले यिनलाई सधैँ भन्नुपर्ने जरुरत छैन। पहिल्यै बिग्रिसकेका हुनाले बिग्रेको मनस्थिति र बिग्रेको आलुबाट बिग्रेको आलु अर्को आलुलाई मल हुन्छ, तर बिग्रेको आलुबाट फल लाग्दैन। यति भन्दै बिदा हुन्छु। हस्त नमस्कार।